राम्रो चाहिँ हामीलाई राम्रो चाहियो, तर हामी लिदीमा जाने मान छैन।
कसरी बस्छ त्यहाँ? त्यहाँ जाँदा त्यो हाइड्रोले चर्काएपछि हामीलाई त त्यो बाँच्नै नसक्ने भइसक्यो।
कुनै सङ्घ संस्था त्यस्तो छ भने यहाँ चाहिँ यहाँको बस्तीमा अहिले धेरै बालबालिकाहरू आएको छ, वृद्धहरू आएको छ, महिलाहरू, गर्भवती महिलाहरू आएको छ। गर्भवती महिलाले पौष्टिक खालको चाहिँ त्यस्तो अलिक एनर्जी आउने खालको त्यस्तो राहत ल्याइदियो भने वृद्धहरूलाई, बाल बच्चाहरू छन्, अब जाडो महिना हुने भयो, त्यस्तोहरूलाई चाहिँ ज्याकेट निमुनिया हुने डर छ यहाँ अहिले। अब हाम्रो वडामा त अब तपाईँको सरकारबाट आएको बजेट 50 लाख जति आएको छ, त्यो टिचर र त्यो यता उता गर्दा त्यत्तिकै सिद्धिन्छ।
मनोरञ्जनको साथी हाम्रो टिभी।
नमस्कार, जुगल 2 वडा प्रताप लामा। यहाँ चाहिँ तपाईँको हाम्रो 11 घरको मानवीय क्षति, 17 घर पूर्ण मानवीय क्षति नभएको घर पुरा अन्न पानी सबै 17 घर क्षति र 143जना चाहिँ विस्थापित अलिकति जोखिममा, उहाँहरूको चाहिँ घर चाहिँ क्षति भएन तर जोखिममा त्यस्तो छ। अनि यहाँ चाहिँ अहिले आएको चाहिँ टोटल 172जना छ। हाम्रो तामाङ जातिको चाहिँ के हुन्छ भने तपाईँको पहिला नै सानोमै बिहे गरेर छुट्याएर राखेको हुन्छ, त्यस्तो भएर अनि त्यहाँबाट चाहिँ प्लस 11जना जति भएर 172जना भएको छ अहिले। अब यहाँ चाहिँ जिल्लादेखि व्यवस्था समितिदेखि अन्य विदेशदेखि सम्पूर्णले यहाँ धेरैले यहाँ राहत ल्याएको छ। चामल, दाल, नुन, ट्रस, म्याटेस, सिरक, ब्ल्याङ्केट, त्यस्तो त्यस्तो चिज चाहिँ धेरै ल्याउनु भएको छ। तपाईँको घेतुङ सङ्घ हाम्रो कलाकारको चाहिँ नेतृत्वमा उहाँहरू विदेशमा बस्नुभएको सम्पूर्णले कमाएर अलिअलि चाहिँ उहाँहरूले जोगाएर यहीँ यो लिदीवासीलाई चाहिँ केही अलिकति मलमपट्टि हुन्छ कि भनेर चाहिँ आज पनि वितरण गर्दैछ उहाँहरूले। एकजना बराबर 40,000 र एकजना त्यहाँबाट मानवीय क्षतिलाई 40,000, त्यहाँबाट अर्को दोस्रोमा क्षतिलाई चाहिँ 20,000, पुरा घरहरू चाहिँ क्षति नभएको त्यस्तै जोखिममा भएकोले चाहिँ 6,500को दरले चाहिँ उहाँहरूले वितरण गर्ने चाहिँ तयारीमा छ र मैले लिस्ट पनि दिइसकेको छ। समिति बनाएको छ युवाहरू, यही लिदीवासीको युवा साथीहरू आएको छ, जनप्रतिनिधि सदस्य पनि छ, लिदु विष्णुलाल दोङ छ, त्यही लिदीकै सदस्य। अन्य बुद्धिजीवी बुढापाकाले पनि सोधेर सल्लाह गरेर कसरी चाहिँ जाने, कसरी बाँड्ने भनेर चाहिँ हामीले एउटा कार्ड, राहत सिस्टमको एउटा कार्ड बनाएको छ। कुन कुन गते चाहिँ सामान के के ल्याएको छ, कुन संस्थाले ल्याएको छ, त्यो इन्ट्री गर्छन्। त्यो दिएर तपाईँको को कोले सामान के के लग्यो भने त्यो चाहिँ पुरा एउटा कार्ड बनाएको छ, राहत कार्ड पालिकाबाट पठाएको छ। र त्यो कार्डमा चाहिँ हाम्रो यहाँ समिति छन्, यहाँ स्टोर छ। कुनै कुनैको साथी दाताहरूले चाहिँ अब थोरै ल्याए पनि त्यसलाई मिलाएर 172 त त्यो एकैचोटि त दिनु मिलेन, त्यसलाई मिलाएर चाहिँ हामीले त्यो समितिले चाहिँ युवा साथीहरूले त्यही अनुसारले चाहिँ वितरण गरिरहेको छ। कुनै सङ्घ संस्था त्यस्तो छ भने यहाँ चाहिँ यहाँको बस्तीमा अहिले धेरै बालबालिकाहरू आएको छ, वृद्धहरू आएको छ, महिलाहरू, गर्भवती महिलाहरू आएको छ। गर्भवती महिलाले पौष्टिक खालको चाहिँ त्यस्तो अलिक एनर्जी आउने खालको त्यस्तो राहत ल्याइदियो भने वृद्धहरूलाई, बाल बच्चाहरू छन्, अब जाडो महिना हुने भयो, त्यस्तोहरूलाई चाहिँ ज्याकेट निमुनिया हुने डर छ यहाँ अहिले। अब हाम्रो वडामा त अब तपाईँको सरकारबाट आएको बजेट 50 लाख जति आएको छ, त्यो टिचर र त्यो यता उता गर्दा त्यत्तिकै सिद्धिन्छ। हाम्रो बेपत अब त्यो सातैवटा पालिकाले चाहिँ सातैवटामा हेर्नुपर्ने हुन्छ, त्यहाँ पनि रकम धेरै हुन्छ। कुनै त्यस्तो सङ्घ संस्था दाताहरू छ भने यहाँ चाहिँ सेलाङको 1 नम्बर बस्ती बास्खरा डाँडामा चाहिँ गाडी यहीँसम्म आउनुहुन्छ, यहीँसम्म चाहिँ सुविस्ता छ गाडीको, यहाँ चाहिँ हरेक सुविस्ता हुने कारणले चाहिँ यहाँ बस्ती यता ल्याउनु भएको अहिले। अब यो चाहिँ अब तपाईँको 172 घरको लागि चाहिँ यहाँ चाहिँ अब समस्या अब समस्या हुन्छ। अब त 2-4 दिनको लागि त हामीले त अब तत्काल लिएर चाहिँ जिल्लादेखि सबै सरकार निकाय यहाँ समुखदेखि सबैले चाहिँ हामीले चाहिँ यहाँ राहत दिइसक्यौँ। र अब चाहिँ कसरी अब यो पुनर्निर्माण घर चाहिँ बनाउन लागि चाहिँ तपाईँको यो टेन्टले त हुँदैन, अब त जाडो महिना हुन्छ, त्यसको लागि जस्ताको चाहिँ अब उपलब्ध गरिदियो भने त्यहाँ चाहिँ आगो फुकेर यहाँ जङ्गल छ, दाउराहरू ल्याएर हामीले चाहिँ ग्यास पनि उपलब्ध गरेको छ। त्यहाँ ग्यासले त आगो ताप्ने कुरो हुँदैन, बुढापाकाहरू छन्, तपाईँको महिलाहरू छन्, वृद्धहरू छ, त्यस्तो चाहिँ समस्या छ। अब त्यहाँ चाहिँ उहिलेको हाम्रो सिरक हुन्छ नि, सेतो खाले त्यस्तो चाहिँ सिरकहरू च्याप्प बस्ने खालको अलिक मोटो खाले त्यस्तो ल्यायो भने चाहिँ अलिकति बच्चाहरूलाई पनि वृद्धहरूलाई गर्भवती महिलाहरू पनि अलिकति चाहिँ समस्या देख्दैन कि भन्ने कुरो चाहिँ अब चाहिँ मलाई अलिकति डर छ। कुनै सङ्घ संस्था त्यस्तो छ भने मेरो दस औँला जोडी चाहिँ म बिन्ती गर्छु र ल्याउनु चाहनु हुनेहरूले चाहिँ त्यही चिजहरू चाहिँ ल्यायो भने नभए मसँग चाहिँ सम्पर्क गर्ने यहाँ समस्या यहाँको चाहिँ पीडितहरूले के छ भनेर मलाई रिक्वेस्ट गरेर मलाई फोन गऱ्यो भने म सबै डिटेल यो समस्या यहाँको जनताले यस्तो छ भनेर म भन्छु। र मेरो हरेक बेलामा चाहिँ मेरो फोन पनि अन हुन्छ, स्विच अफ हुँदैन। 98 51 15 75 38 पनि मेरो दुईवटा नम्बर छ। त्यसमा चाहिँ कुनै त्यस्तो दाताहरू छ भने यो हाम्रो लिदीवासी पीडितहरूलाई चाहिँ केही सहयोग गर्ने चाहनुहुने महानुभावहरूले मलाई फोन गरिदिनु होला। यहाँ सरकारको पहलबाट चाहिँ अब यहाँ अब अस्ति चाहिँ तपाईँको बाढी पहिरोले गर्दाखेरि पानी परेको कारणले फेरि पनि अर्कै मानव क्षति होला भनेर चाहिँ हामीले तत्काल यहाँ ल्याउने बस्ती यहाँ चाहिँ त्यस्तै पहिरो जाँदैन भनेर चाहिँ हामीले यहाँ तत्काल 2-3 महिनाको लागि भनेर यहाँ सारेँ। अब चाहिँ हाम्रो पहल चाहिँ के भने यहाँको स्थानीयसँग सल्लाह गरेर अब त्यो बस्तीमा जाने कि र यहाँ यतै बस्ती खोज्ने हो त्यसको चाहिँ निर्णय गरेर यहाँको बस्तीको पीडितहरूसँग सल्लाह गरेर त्यसलाई पालिकादेखि निकाय अब जिल्लादेखि प्रदेश केन्द्रसम्म चाहिँ लाने तयारीमा छ। र सरकारहरूले पनि हामीलाई चाहिँ माथिबाट सभामुख प्रधानमन्त्रीहरूले चाहिँ जगजगाएको छन्, ल कुन चाहिँ ठाउँमा बस्ने यो जुगल गाउँपालिकाभित्रमा जग्गा त्यस्तै यो के त पहिरो नजाने खालको जग्गा छ भने नाम दिनु भनेको छ। र हाम्रो कुनै कुनै साथीहरूले 2-3 जनाले चाहिँ कोहीले चितवन, कोहीले काठमाडौँ, कोहीले बागमती अञ्चल भनेको छ। त्यही कारण चाहिँ अलिकति यहाँ विवाद अलिकति दुई तिनजनाले चाहिँ त्यसो गरेर चाहिँ अलिकति मलाई अलिक डर लागेको छ। नभए त बिचरा सोझो साझो 90% चाहिँ लिदी नै छाड्ने भनेको चाहिँ हामीले डकुमेन्ट उठाएको छ। 90% लिदी छाड्ने, तर यही ठाउँमा बस्ने भने चाहिँ उहाँहरूले तत्काल अहिले भनेको छैन। यो सेलाङ यो बरम्ची यस्तो भनेर चाहिँ उहाँहरूले भनेको छैन। हामीले जुन पालिकामा टिप्दाखेरि हामीले डाटा टिपेको छ, को को कहाँ कहाँ के के छ त पालिका अब फर्केर जाने हो कि कहाँ भने त 8% माथि छ, 90% लिदी छाड्ने भन्ने त्यस्तो डाटा चाहिँ हाम्रो पालिकामा मैले रामबाबु सरले चाहिँ टिपेर राखेको छ। र कुनै कुनै साथीहरूले चाहिँ तराईतिर पनि जाउँ कि 1-2% त्यस्तो पनि छ, चौतरा पनि जाउँ कि भन्ने त्यस्तो छ।
हामीलाई जस्तो राम्रो तपाईँहरूले राम्रो चाहिँ हामीलाई राम्रो चाहियो, तर हामी लिदीमा जाने मान छैन।
लिदीमा जाने मन छैन।
छैन, मलाई त छैन, साथीहरूले पनि सोध्नु।
अलि राम्रो ठाउँमा राखिदियो भने त्यो अब त्यहीँ बस्ने।
हजुर, अहिले यहाँ त अनि त्यस्तो झोप्रोमा कसरी बस्ने भनेर हामी यहाँ 9 जना छ, अझै 6 जना छ। मेरो परिवार चाहिँ 15 जना छ मेरै घरमा। मेरो नाम गामिनी दोङ।
हामी सार्ने खुसी जाने, त्यहाँ त बस्नै मिल्दैन, कसरी बस्छ त्यहाँ?
साह्रो खुसी छ।
त्यहाँ जाँदा त्यो ऊ हाइड्रोले चर्काएपछि हामीलाई त त्यो बाँच्नै नसक्ने भइसक्यो।
72को सालमा म त्यो बेलामा जनप्रतिनिधि थिएन, तर म जनप्रतिनिधि नभए पनि यही बस्तीमा मैले 3 पटक चाहिँ मलाई राहत लिएर दिएको छ। म त्यो बेला पनि स्वयंसेवक चाहिँ बनाएर चाहिँ मैले चाहिँ चामलदेखि हरेक यो जङ्गलमा चाहिँ टर्चहरू लिएर चाहिँ मैले यो ठाउँमा मैले लिएर दिएको। तर कुनै कुनै एक दुईजनाले गर्दाखेरि त्यहाँ लिदीमा चाहिँ जो जुन प्राविधिक पुनर्निर्माणको इन्जिनियर जाँदाखेरि कुनै कुनै साथीहरूले चाहिँ यो हाम्रो लिदीमै ठिक छ भन्ने कारणले नै त्यो अलिकति विफल भएको, नभए त्यो पुनर्निर्माणको चाहिँ बनेको जस्तै रहेछ भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो। अहिले 39 जनाको चाहिँ हामीलाई मान्यो अहिले यस्तो चाहिँ बेहोर्नु पर्ने भएको दुःखको कुरा छ मलाई पनि। म त्यो बेलामा जनप्रतिनिधि थिएन, म त्यो नहुँदा पनि मैले सहयोग गरेको थिएँ, रात लिएर दिएको थिएँ। तर म त्यो बेलामा म जनप्रतिनिधि हो भने मैले त्यही अनुसारले चाहिँ म एक्सन लिएर म जान्थेँ, अगाडि बढ्थेँ। मैले चाहिँ के गरेको छु भने अस्ति 30 गतेदेखि 3 गतेसम्मको रिपोर्टमा चाहिँ मैले पत्रिका नयाँ उसमा पनि दिएको छ, यो रात लिएको छ भनेर उहाँहरूलाई चाहिँ सम्मान त्यो चाहिँ धन्यवाद सहित समूह सबै नेतागण सबैले दिएको छ। अबको 3 गते यताको चाहिँ हामीले डाटा कलेक्सन गरेको छ, त्यो पनि हामी मिडियादेखि हरेक अहिले नै म चाहिँ उहाँहरूलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले धेरै दुःख कष्ट गरेर यहाँ ल्याउनु भयो, उहाँहरूलाई यही अहिले नै म चाहिँ धन्यवाद दिन्छु। यो 3 गते यति आउनुलाई उहाँहरूलाई मैले केही न केही सोधेको छ, मैले सोचिरहेको छु, मैले मेरो वडाबाट केही उहाँहरूलाई चाहिँ केही गर्नुपर्छ भनेर मैले नाम पनि टिपिरहेको छ, मैले केही न केही एउटा कलेक्सन बनाइरहेको छ। यो अहिले मेरो यो लिदीवासीको चाहिँ पूर्ण ऊ भइसकेपछि मैले केही न केही वडाबाट चाहिँ उहाँहरूलाई चिनो जस्तो त्यस्तो अब केही सामान जस्तो दिने भन्ने मैले इस्टिमेट मेरो चाहिँ बनाएर राखेको छु। मैले हाम्रो लिदीवासी 172 घरको छ, उहाँहरू के अरे पीडामा छ, उहाँहरूले पनि सम्झिनुहुन्छ।
हजुर।
म आफैले मेरो मनभित्र छ, अहिले नै मैले चाहिँ पुरा चाहिँ धन्यवादको चाहिँ उ गरेर चाहिँ मैले धन्यवाद पनि दिएको छ र मैले सोचेको छु वडा स्तरको एउटा चाहिँ प्रोग्राम बनाएर उहाँहरूलाई चाहिँ त्यस्तो दिने सम्मान दिने प्रोग्राम गर्ने छ। अहिले नै म त्यसो गरेँ भने चाहिँ मलाई अलिकति यताउता मेरो चाहिँ लिदी मात्रै होइन, तपाईँको नाम्फामा छ त्यस्तै, नेम्लुङमा त्यस्तै छ, त्यस्तो त्यस्तो अब पीडा त्यस्तोहरू छ यताउता डाउट रूपमा र जग्गाको सम्बन्ध पनि यहाँ चाहिँ त्यो कारणले चाहिँ म अलिकति त्यो धन्यवाद त्यो पत्र दिनुको लागि चाहिँ अलिकति एक महिना जति चाहिँ मलाई लाग्छ यहाँ, किनभने यहाँ अलिकति यहाँ सेटल गर्ने अझै समय छ। अब त मलाई चुनौती धेरै छ, अब जाडो महिना आउन लागिसक्यो। अब यहाँ मेरो पिडितहरूले के भन्नुहुन्छ भने खोइ त अध्यक्ष लिएर यहाँ राखेको छ, के ल्यायो हामीलाई भन्ने कुरो पनि हुन्छ। म चाहिँ यहीँबाट भन्छु, के अरे म चाहिँ राहत ल्याउने दाता साथीहरूलाई चाहिँ के भन्छु भने पन्जादेखि ज्याकेट त्यो सिरक राम्रो खालको त्यो अहिलेको ब्ल्याङ्केट होइन, त्यो यस्तो कर बस्दा चाहिँ चिसो आएर चाहिँ निमोनिया हुने सम्भावना छ यहाँ धेरै। यहाँ बुढोपाकाहरू पनि आउनुभएको छ यहाँ, त्यस्तो यस्तो अब यहाँ चाहिँ जाडो छ, यहाँ यो जङ्गलको छेउमा यहाँ धेरै जाडो हुन्छ यहाँ।
मनोरञ्जनको साथी हाम्रो टिभी।